दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले सञ्चालन गर्दै आइरहेको गढीमाई विशेष संवाद कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। हामी आज गढीमाई मन्दिरमा लागिरहेको पञ्चवर्षीय मेलामा यी जति पनि आर्थिक गतिविधिहरू भइरहेका छन् ती गतिविधिहरूलाई नेपाल सरकार अझै प्रदेश, यो मधेस प्रदेशले या यहाँका स्थानीय सरकारले कसरी आफ्नो बनाउँदैछ र कसरी त्यहाँबाट यहाँको विकासको लागि सम्भावित आम्दानीहरू सङ्कलन गर्दैछ, यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर दिपेन्द्र कुमार चौधरी, जो वीरगञ्ज कलेजका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ आर्थिक क्षेत्रमा लामो समयदेखि कलम पनि चलाउँदै आइरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो मैले अघि तपाईँलाई स्टार्टिङमै भने नि, यो गढीमाईको मेलालाई आर्थिक हिसाबले यहाँले कसरी लिनुहुन्छ?
होइन, हेर्नुहोस्, गढीमाईको मेलाले आर्थिक गतिविधि जुन रुकेको थियो नेपालमा, त्यो आर्थिक गतिविधिलाई मुभमेन्ट त दिएको छ, गति त ल्याएको छ, तर त्यो आर्थिक गतिविधिको गतिले हाम्रो देशलाई, हाम्रो स्थानीयलाई या हाम्रो प्रदेशलाई फाइदा हुन्छ कि हुँदैन, त्यो एनालाइसिस गर्न पनि त्यतिकै जरुरी छ। तपाईँको यहाँ स्टुडियोमा म आइरहँदा बाटोमा मलाई इभेन टिका लगाउने जुन पात्रीहरू भेटे, तिनीहरूलाई सोधे बाबु कहाँको छौ भन्दाखेरि नेपालको भन्दा पनि इन्डियाको बढी भएको पाएँ। त्यतिकै होइन, बाटोमा फुल प्रसाद बेच्नेदेखि लिएर झुला लगाउनेदेखि लिएर जति व्यापार गर्ने मान्छेहरू म्याक्सिमम् मान्छे इन्डियाका मान्छेहरू छन् भनेर भने। यसले के देखायो भने नेपालको आर्थिक मोमेन्टबाट जम्मा भएको जुन पुँजीहरू छ, जुन पैसा छ, त्यो पनि अब के भयो त विदेशी अवस्था आयो। त्यसले गर्दाखेरि आर्थिक गतिविधि बढाएर पनि यसबाट हामीले धेरै ठुलो फाइदा लिन सक्छौँ भने देखिने अवस्था छैन।
खासमा यो कसरी हुनु पर्थ्यो जहाँ यो आर्थिक गतिविधिबाट प्रत्यक्ष नेपाल सरकारले या यहाँको स्थानीय सरकारले या प्रदेश सरकारले बेनिफिट लिन सक्थ्यो?
होइन, जस्तै के छ भने यहाँका जुन व्यवसायीहरू छन्, लोकल व्यवसायीहरू छन् या नेपालका व्यवसायीहरू छन्, तिनीहरूलाई प्रमोसनमा लगाउनु पर्थ्यो, तिनीहरूलाई कन्भिन्स गरेर तिनीहरूको बिजनेस व्यापार थप्नुपर्ने अवस्था हुन्थ्यो। किनकि यहाँ एक महिनादेखि हेर्नु, तपाईँले पनि हेरिराख्नु भएको छ, हामी पनि हेरिरहेको छौँ, जति पनि सर्कस छ, झुला छ, लगायतका गतिविधिहरू छन्, सब विदेशका मान्छेहरू आएर गरिरहेका छन्। यहाँका मान्छेहरूमा के देखियो भने ल्यान्डको जुन भाडा आइरहेको छ, जग्गाको जुन भाडा आइरहेको छ, त्यसैमा खुस भएको देखिरहेको अवस्था छ। त्यत्तिकै होइन, म विगत यो मेरो सायद पाँचौँ मेला हो, यो पाँचौँ मेला हो। पाँचौँ मेलाको आधारमा के देखियो भने पहिला पहिला यहाँका लोकल व्यक्तिहरूले इभन भुजा पकौडी बेच्ने, सानो सानो पसल लगाउने, यो गर्ने त्यो गर्नेको सङ्ख्या बढी थियो। अहिले त्यो सङ्ख्या घटेको छ। योभन्दा पहिलाको मेलामा हाम्रै क्याम्पसका विद्यार्थीहरू भन्थ्यो कि सर हामी मेलाको छुट्टी चाँडो गरिदिनुहोस्, हामीले क्याम्पसमा त्यहाँ मेलामा व्यापार गर्नुपर्ने अवस्था छ। अहिले छैन, त्यो अवस्था देखिरहेको छैन, कमी आएको छ। त्यसको लागि के भयो भने हाम्रा देशका सम्पूर्ण युवाहरू खाडीमा गएर बस्दिए, अरू अरू देशमा गएर बस्दिए, यहाँ खालि वृद्धहरू भए र वृद्धहरूसँग त्यो बिजनेस गर्न सक्ने अवस्था आँट आएन। किनकि अहिले यो मेलामा सामान बेच्नको लागि जुन सामान ल्याउनु पर्ने अवस्था छ त्यो कहाँबाट आउँछ? वीरगन्जबाट आउँछ या त भारतीय मार्केटबाट आउँछ। यो मेलामा एक बोरा सामान ल्याउनको लागि मोटामोटी 20 मिनट 25 मिनट पैदल हिँड्नुपर्ने अवस्था छ। त्यहाँ गाडी आउन जान सक्ने अवस्था छैन, साइकल आउन जान सक्ने अवस्था छैन, युवा त छैन, त वृद्धहरूले त गर्न सक्ने अवस्था भएन। ती लगायतका समस्याहरू देखिरहेको छु। किनकि मैले पनि धेरै मेलामा टाइम बिताइनँ, आधा घन्टा जति मैले घुम्दाखेरि जोसँग पनि सोद्धाखेरि त्यस्तो त्यस्तो कुराहरू आयो, जसले गर्दाखेरि कहीँ न कहीँ के देखिरहेको छु भने नेपालको पैसा फेरि यही मेलाको माध्यमले पनि बाहिरिरहेछ भने क्लियर देख।
कि चौधरीजी, कि मेला समिति या भने यहाँका स्थानीय व्यवसायी भनौँ होइन, उद्योगी त नभनौँ, व्यापारी व्यवसायीहरूले यो क्षेत्रभन्दा बाहिरको जिल्ला जस्तो रौतहट, पर्सा जिल्लाका त्यहाँका व्यापारीहरू, उद्योगीहरू, व्यवसायीहरू सबैसँग सहकार्य गरेर अब यो मेलामा यति बेला हाम्रै उत्पादनहरूलाई प्रमोट गरौँ र तपाईँहरू एक एकवटा स्टल राख्नुहोस्, राम्रो स्टलमा तपाईँहरू आफैले उत्पादन गरेका सामानहरू राख्नुहोस्, बिक्री वितरण गर्नुहोस् भन्ने सहकार्य समन्वय हुन नसकेको पनि त हुन सक्छ नि।
व्यवसायी त्यो भएकै हो त, त्यो भइदिएको भए त यो हुँदैन थियो नि त। जस्तै अहिले हेर्नुहोस्, आज जनकपुरमा विवाह पञ्चमी हिजो सकियो है। त्यो राम कलेवा लिएर अयोध्याका 500 जयन्तीहरू यही वीरगन्जकै नाकाबाट गइरहेको छ, अयोध्या जान्छ, तर ती जयन्तीहरू गढीमाईमा आएन।
चाहन्थ्यो भने, समन्वय हुन्थ्यो भने ती जयन्तीहरूलाई त गढीमाईबाट पास गराउन सकिन्थ्यो नि त।
सकिन्थ्यो सर, त्यहाँ हामी चुक्यौँ,
अनि त्यसले गर्दाखेरि के हुन्थ्यो भने कम्तीमा 500 जना जुन एउटा भिआइपी टाइपमा रामजीको भरात बनेर जनकपुर आएको थियो, तिनीहरूले यहाँबाट गइसकेपछि त एउटा त हाम्रो प्रचार प्रसार त पनि त हुन्थ्यो।
डेफिनेटली अवलोकन हुन्थ्यो।
त्यो गर्न हामी कहीँ न कहीँ चुकेको छौँ जस्तो क्लियर छ। त्यसमा कुनै प्रदेश सरकार कहिले पनि यो गढीमाईको मेलाको लागि प्रदेश सरकारले बिदा गरेको थिएन। यसपालि गढीमाईको मेलाको लागि प्रदेश सरकारले एक दिन बिदा गर्यो र पर्सा जिल्लाका कुनै पनि स्थानीय गभर्मेन्टले कुनै किसिमको बिदा घोषणा गरेको छैन।
छैन।
खालि बारा जिल्ला एउटा मैले तपाईँहरूकै प्रेस विज्ञप्ति पढिरहेको थिएँ, के भनेको छ भने बारा जिल्लाको सबै पालिकामा मात्र छुट्टी दिने कोर्डिनेसन गरेको छ। यसको मतलब यो हो कि पर्सा जिल्लाको स्थानीय सरकारहरूलाई त्यो मिटिङमा या छलफलमा सहभागी गराएको छैन कि? भएको भए त पर्सा जिल्लाबाट त्यो किसिमको सहयोग हुन्थ्यो, त्यो किसिमको सहयोगहरू भएको देखिरहेको छैन।
जबकि
त्यसैले जुन गढीमाईको मेला बारा पर्साको कहलाउँथ्यो त्यो अहिले बाराको मात्र कहलाउन थालेको छ, एक्लिएको छ,
एक्लिएको छ, जबकि यति बेला बारामा लाग्ने यो गढीमाई मेलालाई एउटा आवाज हामी सञ्चार माध्यमबाट, सञ्चार गृहबाट के उठाउँदैछौँ भने बारामा लाग्ने गढीमाई मेला आस्था र बलिको लागि विश्वमा चिनिन्छ र यो मेलालाई नेपाल सरकारले अहिलेसम्म अपनत्व ग्रहण गर्न सकेको छैन र त्यही कारणले अहिले पनि प्रदेशले बिदा दिएको छ, राज्यले बिदा दिएको छैन।
चिनिन्छ। छैन, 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 छ, छैन।
प्रदेशले बजेट दिएको छ, राज्यले बजेट दिन सकेको छैन। यो बेलामा बारा, पर्सा लगायतका छिमेकी जिल्लाहरू एक भएर राज्यलाई, सङ्घीय सरकारलाई दबाब दिनुपर्नेमा अझै हामीले के गरिदियौँ भने सङ्घीय सरकारलाई बल पुग्ने गरिकन हामी आफै एक्लै दियौँ, छिमेकीको पर्सा र रौतहटलाई समेत पनि समेट्न सकेनौँ।
हो, सही कुरा हो।
त्यसले गर्दाखेरि अहिले झन् यो एक्लिएको हो भन्ने यहाँलाई लागेको छ।
एकदम हो त, एकदम क्लियर छ त, त्यो छर्लङ छ, 100%
कतै त्यही कारण त होइन, एक्लोपन भएकै कारणले रौतहटमा अहिले फेरि गढीमाई सेम यही प्रकारको गढीमाई मेला सुरु भएको।
होला, भन्न नकार्न सकिँदैन नि त्यो कुरालाई त।
तर यहाँ 25 वर्षदेखि यो गढीमाईको मेला अवलोकन गरिरहनु भएको छ, आउनुहुन्छ, यहाँ दर्शन गर्नुहुन्छ। 25 वर्ष अगाडिसम्म त रौतहटको गढीमाई मेलाको
नामै थिएन, नाम थिएन, त्यतिकै होइन।
सुन्नु भएको थियो?
म तपाईँलाई बताउँछु, जतिखेर नेपालमा सङ्घीयता आइसकेपछि जतिखेर स्थानीय सरकारहरू बनियो अनि दुईटा गढीमाईको नाम सुनियो, एउटा गढीमाई नगरपालिका र एउटा महागढीमाई नगरपालिका। पछि गएर त्यसको विरोध भयो, के भयो, अनि त्यसको नाम चेन्ज गरेर सिमराजितपुर उपमहानगरपालिका गरियो, यसलाई महागढीमाई नगरपालिका गरियो। त राज्यले पनि त्यो खेलहरू खेलेकै छ क्या कहीँ न कहीँ।
अहिले पनि दुईटा गढीमाई र महागढीमाई छ अहिले पनि, यहाँलाई थाहा छ कि छैन?
अब रौतहट जिल्लामा छ, हो, महागढीमाई छ।
रौतहट जिल्लामा गढीमाई छ, यहाँ महागढीमाई छ।
त्यसले गर्दाखेरि यो किसिमको खेलवार हुनु ठिक होइन जस्तो मलाई लाग्छ।
यो पनि यो राज्यले यो खेल खेलेर चाहिँ राज्यलाई के फाइदा त फेरि?
अब त्यो अब खोइ, अब त्यो त राज्यको संयन्त्रले बताउने कुरा हो, यो त राज्यको संयन्त्रले बताउने कुरा।
यो त खालि दोष मात्रै भयो नि।
किनकि हामी जन्मेको बेलादेखि जबदेखि सुनिरहेको छौँ गढीमाई भनेको बरियारपुरमा छ, गढीमाई भनेको बरियारपुरको मेला हो।
बरियारपुर हो,
अहिले पनि बलिको लागि एसियाकै जुन ठुलो मेला छ त्यो बरियारपुरको गढीमाई हो नि, त्यो महागढीमाई होइन।
हो हो
यसलाई महागढीमाई भनेर जुन नामाकरण गरिएको छ कहीँ न कहीँ मलाई त्यहाँ पनि चित्त बुझ्दो छैन, किनकि यो बरियारपुरको गढीमाई हो।
हो।
र कसैको ओरिजिनलिटीलाई चेन्ज गर्नु, हाम्रो आस्थाको ओरिजिनलिटीलाई चेन्ज गर्नु, त्यो कोहीबाट होस्, स्थानीय सरकारबाट होस्, प्रदेश सरकारबाट होस्, सङ्घ सरकारबाट होस् या कुनै व्यक्तिबाट होस्, त्यो ठिक होइन। र
यसले भोलि
बाँडियो नि त, हेर्नु न, यसपालि नै अहिले दुईटा तिनवटा मेला लागेको छ, रौतहटमा छ, सर्लाहीमा छ, उद्घाटन भएको छ।
सर्लाहीमा हिजो उद्घाटन भएको छ।
यो दुईटा तिनवटा मेला लाग्दाखेरि कहीँ न कहीँ आर्थिक गतिविधिहरूमा त फरक परेको छ, मेला भर्न आउनेको सङ्ख्यामा फरक परेको छ। मानौँ न,
कि मैले एउटा प्रश्न राखिहालेँ, जिज्ञासा राखेँ कि जस्तो तराई मधेसमा मनाइने छठ पर्व अब जुम्ला हुम्लासम्म पुगिसक्यो, त्यो त विस्तार भयो, राम्रै भयो।
हजुर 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 हजुर,
त्यसै गरिकन गढीमाई मेला अब रौतहट, सर्लाही, सप्तरी, पर्सा सबै ठाउँमा हुँदा यो पनि विस्तार हुने हो कि यसले गढीमाईको गरिमालाई पुरै समाप्त पार्ने हो?
होइन होइन, यसलाई होइन, हेर्नुहोस्, छठ पर्व हो, घर घरमा मनाउने पर्व हो, तर यो गढीमाई भनेको आस्थाको आस्थान हो, आस्थाको पर्व होइन।
ओके, केन्द्रबिन्दु, केन्द्रबिन्दु।
आस्थान भन्छ, केन्द्रबिन्दु भन्दा पनि आस्थान भन्ने गर्छ हाम्रो भाषामा। यहाँ आस्थाको स्थान हो, पितृको स्थान हुन्छ, देवीको स्थान हुन्छ, स्थापना गरिएको छ, प्राण प्रतिष्ठा गरिएको छ। त्यसैले यसलाई अर्को अर्को ठाउँमा बनाउनुको मतलब के हो भने यसको महत्त्व बढाउने होइन, त्यो घटाउन जान्छ, घट्न जान्छ।
फेरि आफ्नो महत्त्व बढाउनलाई जुन यहाँले 25 वर्षमा कहिले सुन्नु भएको थिएन रौतहटको गढीमाई मेला, र आफ्नो महत्त्व बढाउनको लागि एउटा कलाकारलाई ल्याएर त्यहाँ कार्यक्रम गरेर त्यहाँ मान्छेको भिड हुने अनि यहाँ चाहिँ मान्छे घट्ने भनेपछि यो त आस्था पनि आस्थावान माने एउटा भक्तजन र दर्शनार्थीमा पनि त्यति पक्का आस्था चाहिँ नभएको हो कि जस्तो लाग्यो।
नसुनेको कुरा छैन, सुनेको छैन। यसमा कमेन्ट नगरौँ, म यसमा कमेन्ट नगरौँ, किनकि होइन यस्तो छ, म यसलाई अलिकति मोडिफाई म गर्छु मात्र।
होइन, लाग्छ कि लाग्दैन? तपाईँ एउटा बौद्धिक स्तरको मानिसले
मान्छेको आस्थामा आजभोलि इन्टरटेनमेन्ट जोडिएको छ क्या,
ओके,
इन्टरटेनमेन्ट सहितको आस्था हुन गएको छ कि आजको जेनेरेसनमा। त्यो समस्या अरू केही होइन।
त्यसले कहाँ पुर्याउँछ आस्था र धर्मलाई?
धर्मलाई त्यो भगवान्लाई थाहा छ, गढी मातालाई थाहा छ, मलाई थाहा भएन। इन्टरटेनमेन्ट सहितको जुन आस्था बनाइयो त्यो गलत हो,
त्यो हुनु नहुने हो।
नहुनुपर्ने हो,
जब कि भइसक्यो, सुरु भइसक्यो, अब
भइसकेको छ,
यसले धर्म र आस्थामा खतरा देखिन्छ। अब आउँदो दिनमा
परिरहेछ। किनकि नेपालमा धर्मको नाउँमा पैसा आउँथ्यो, अब धर्मको नाउँमा पैसा विदेशी रहेको क्लियर देख्न थाल्यो क्या, उल्टो भइसक्यो।
उल्टो भइसक्यो।
त्यसैले हामी नाक फुलाउने जुन अवस्था थियो, रेमिटान्स बढेको छ, रेमिटान्स बढेको छ, त्यो नाक फुलाउन अब
अब आएको रेमिटान्स धर्मको नाममा बाहिरिन्छ भनेर हामी चिन्ता लिन थाले हुन्छ।
बाहिर्ने अवस्था हुन्छ, हुन्छ, मजाले हुन्छ,
फेरि पनि हामी अब आर्थिक कुरोमा हौँ, किनभने यहाँ आर्थिक क्षेत्रमा अलिक विशेष ध्यान दिनुहुन्छ। र मैले फेरि पनि के भनिरहेको छु भने आज यो एउटा गढीमाई मेलामा एक महिनामा करिब करिब करोडौँ रुपियाँको कारोबार हुन्छ है।
एकदम हुन्छ।
त्यो करोडौँ रुपियाँमा जस्तो अहिले यहाँले गढीमाई मेलासम्म पुग्दाखेरि बाटोमा देखेको दृश्य र भेटेका व्यक्तिहरूसँग कुरा गरिसके पश्चात त्यो करोडौँ रुपियाँमा चाहिँ कति पर्सेन्ट यहाँ हाम्रो नेपालमा रहन्छ जस्तो लाग्छ यसलाई?
अब हेर्नु के हुन्छ, 5-10 जना 20 जनासँग सोध्दैमा पर्सेन्टेज तोक्न त अलिक गाह्रै होला।
मोटामोटी जो पनि यहाँले छानेर त सोध्नु भएन होला
मोटामोटी मोर देन 50% त नेपालबाट ट्रान्सफर हुन्छ,
है। त्यो सबै त्यो 50%लाई हामीले यहीँ रोक्न, 70% हामीले यदि रोक्न सकेको भए नेपालमा पक्कै पनि गढीमाईको मेलाले पनि एउटा आर्थिक
मोर देन 50% त ट्रान्सफर हुन्छ। मोर देन 50% मतलब 60-70 जति पनि हुन्छ। तपाईँलाई म एउटा मजाको कुरा बताउँ,
प्रगति, आर्थिक उन्नतिलाई यसले धेरै राम्रो ठुलो टेवा दिन्थ्यो होला।
मलाई एउटा मजाको कुरा बताऊ। मेरो दिदीको, एकजना दिदीको घर यहीँ छ, यही मन्दिरभन्दा मोटामोटी 500 मिटर, 500 300 मिटर अगाडि मेरो दिदीको घर छ। जब फर्स्ट टाइम म यो मेला हेर्न आएको थिएँ नि, त उहाँले मलाई के भन्नुहुन्थ्यो भने, त्यो डल्डा आउँथ्यो त्यतिखेर क्या, डल्डाको जारमा हामीले खुल्ला पैसा राख्छौँ रे, डलर त्यतिखेर बढी चल्थ्यो नि, डल्डाको जारमा हामीले पैसा राख्छौँ र एक सालमा कमाएको, उहाँको पौडरी फ्याक्ट्री छ, एकटा मेलामा कमाएको पैसाले 5 सालसम्म हामी खान्थ्यौँ भन्नुहुन्थ्यो उहाँहरूले।
हो हो।
तर आज उहाँहरूसँग कुरा गर्दाखेरि त्यो अवस्था छैन के,
भनेपछि यो मेलाले ल्याएको प्रगति त्यही हो।
त्यही हो,
हिजो सम्पन्नता आज विपन्नता आइसकेको छ।
विपन्नता आइसक्यो,
भनेपछि यो मेलाले यहाँको समाज र यहाँको स्थानीय सरकार, राज्यलाई, प्रदेशलाई खासै केही छैन, एउटा आस्थाको केन्द्र हो।
छैन,
आयो, दर्शन गर्यो, आफ्नो एउटा भाकल गर्यो, मनोकाङ्क्षा पुरा भएपछि ल्याएर चढायो, त्यतिमा मात्रै सीमित छ।
सीमित भयो।
हुनुपर्ने के अब अन्तिममा हामी हुनुपर्ने के र राज्यले गर्नुपर्ने के थियो र यहाँको समितिले के गरेको भए कम्तीमा यहाँको जुन आय छ यहीँका जनतामा, यहीँका राज्यमा, यहीँका प्रदेशमा, यहीँका स्थानीय सरकारमा रहने हुन्थ्यो।
होइन, यसमा दुई तिनवटा कुरा छ, हालाकि धेरैलाई चित्त नबुझ्ला। जस्तै दाइले पनि भन्नुभयो कि एक्लियो, यो बारा पर्साको संयुक्त मेला सुनिरहेको थिएँ कि मैले, जहिले पनि बारा पर्साको संयुक्त मेला संयुक्त रूपमा सुनिन्थ्यो, जुन खालि अहिले बारामा सीमित भयो, एउटा त्यो कुरा भयो। जसरी इन्डियाबाट खेल झुला तमासाहरू आए, उनीहरूसँग एउटा पार्टनरसिप गर्न सकिन्थ्यो कि, एउटा पार्टनरसिप गर्न सकिन्थ्यो।
ओके,
टोटल इन्कमको यति पर्सेन्ट यहाँ, त्यति पर्सेन्ट त्यहाँ गरेर गर्न सकिन्थ्यो। अहिले त टोटल इन्कम उनीहरूको छ, उनीहरूले जुन एउटा रेन्टको रूपमा तिरिसकेपछि बाँकी लिएर जाने कुरा अवस्था आयो। पहिला पहिला त्यो खेल तमासाहरू हुँदाखेरि लोकल मान्छेहरू उनीहरूले काममा राख्ने गर्थ्यो, अहिले त्यो पनि छैन।
छैन।
लोकल मान्छेहरूले पनि काममा राख्ने गरेको अवस्था छैन। त्यसले गर्दाखेरि स्थानीय सरकारले अब त्यो भइसक्यो, आउने मेलाहरूमा स्थानीय सरकारहरूले यसबाट पाठ सिकेर यो लोकल या कम्तीमा यो प्रदेशको, जस्तै प्रदेश सरकारले बिदा दिन लागिसकेपछि यो अब खालि बारा पर्साको नभएर यो एउटा प्रदेशको एउटा गरिमा हुन थालिसकेको छ।
प्रदेशको
त्यसैले यो प्रदेशमै एउटा कुरा गरेर पर्यटन मन्त्रालयसँग कुरा गरेर स्थानीय सरकारहरूले लागेर यसलाई एउटा पिपी मोडलमा प्राइभेट पब्लिक मोडल्समा गएर यसलाई गर्नुपर्ने हो, नत्र यहाँबाट त्यही हुन्छ, हामीले मेहनत गर्छौँ, यहाँ पैसा आर्थिक कारोबार त हुन्छ र तर सब के हुन्छ त ट्रान्सफर हुन्छ, त्यसलाई रोक्नुपर्छ, त्यो भएन भने गाह्रो हुन्छ।
पब्लिक पार्टनर उता जानु। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो मेलाको बेलामा पनि मलाई बोलाएर मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, अहिले हामीले गढीमाई मेलामा आर्थिक कारोबारको विषयमा कुराकानी गर्न खोजिरहेका थियौँ र कुराकानी गर्ने क्रममा के देख्यौँ भने यति बेला बारा जिल्ला एक्लिएको छ र बारा जिल्लाले समग्र मधेसलाई समेटेर यो मेलामा सहभागिता गराएर अघि बढेको भए पक्कै पनि यहाँ हुने आर्थिक कारोबारमा ठुलो साझेदारी महसुस गर्न सक्ने थियो, ठुलो साझेदारी आफ्नो अपनत्व बनाउन सक्ने थियो भन्ने कुरो अहिले आयो। हस्, आजलाई कार्यक्रमको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।